हाल जुन विभिन्न पार्टीहरूसँग राजपा र फोरमहरूको गठबन्धनका साथै लोकतान्त्रिक गठबन्धनहरूको कुरा भइरहेको छ, त्यसबारे के छ टिप्पणी तपाईँको?
राजपा र फोरमको गठबन्धन स्वाभाविक हो, मुद्दा पर आधारित छ र मधेस आन्दोलनको जो भावना छ त्यसलाई उसले बल पुर्याउँछ। त्यो किसिमले यो सर्वथा उचित र आजको आवश्यकता पनि हो मधेसको दृष्टिकोणले। र यसले राष्ट्रिय राजनीतिमा पनि सङ्घीयतालाई, समावेशी लोकतन्त्रलाई यसले प्रवर्धन गर्छ भन्ने कुरामा म विश्वस्त छु।
नेपाली काङ्ग्रेसको बारेमा नि?
अब नेपाली कङ्ग्रेससँगको जो गठबन्धन हो त्यो लोकतान्त्रिक गठबन्धनको कुरा भइरहेछ, त्यो वाम गठबन्धनको विकल्पको रूपमा आइरहेछ। र वाम गठबन्धनको जो नेगेटिभ उद्देश्य छ, जुन किसिमले उसले 62-63 को जनआन्दोलनमा जो समावेशी लोकतन्त्रको भावना थियो त्यसको विपरीतमा वामपन्थी राज्यको सोच बनाइराखेको छ, त्यसको विरुद्धमा यो लोकतान्त्रिक गठबन्धन हुन्छ भने त्यसमा म सहभागिता जो राजपा र फोरमको हुन्छ त्यो एउटा स्वागतयोग्य हुन सक्छ।
अनि सेयरको कुराहरू आइरहेछ, कतिको सेयर खोज्छ राजपा र फोरमले?
डेफिनेटली जब गठबन्धन हुन्छ, जब चुनावी तालमेल हुन्छ, त्यसमा सेयरको कुरा आउनु स्वाभाविक नै हो। र फोरम र राजपाले बुद्धिमानीपूर्वक 50-50% सेयरको कुरा गरेको छ र म्याक्सिमम उहाँले अब मलाई लाग्छ यो गठबन्धनले फोरम र राजपाका संयुक्त रूपमा नेपाली कङ्ग्रेससँगको लोकतान्त्रिक गठबन्धनमा उचित सेयर लिनुपर्ने आवश्यक छ। त्यो
उचितको अर्थ के? जस्तै अहिले त अलि बढी मागिरहेको छ भन्ने किसिमको काङ्ग्रेसका नेताहरू गुनासो छ नि त।
अब त्यसको आधार लिन सकिन्छ। तपाईँको अब दुईटैको मत सङ्ख्या मिलाएर 2 नम्बर प्रदेशमा जो मत आएको छ त्यसलाई पनि प्रतिशतको रूपमा लिन सकिन्छ, त्यो व्यावहारिक रूपमा हुन्छ। र त्यसपछि 5 नम्बर र अन्य ठाउँको अन्य क्षेत्रमा केही न केही कम्प्रोमाइज त गठबन्धनमा दुईटै पक्षले गर्नु नै पर्छ जस्तो लाग्छ। खास गरेर प्रदेशमा यो प्रादेशिक रूपमा मधेसको इन्ट्रेस्टमा बढी केन्द्रित भएर, हुन त राष्ट्रिय आकांक्षा पनि हाम्रो दलहरूको छन्, मधेसी दल तथा तथाकथित जो मधेसी दल हुनुहुन्छ भन्नुहुन्छ त्यसको राष्ट्रिय आकांक्षा हुनु स्वाभाविक हो। तर प्रादेशिक रूपमा जहाँ उसको से छ, जहाँ जनघनत्व छ, जहाँ जसको लागि उसले बढी भोकल भएर पोलिटिक्स गर्दै आएको छ, आन्दोलन गर्दै आएको छ, त्यहाँ उसले बढी प्रतिशत पाउनुपर्छ प्रादेशिक सभाहरूमा, त्यो मेरो धारणा छ।
म एउटा सानो उदाहरणबाट सुरु गर्छु। जस्तै वीरगञ्ज र जनकपुर जस्ता ठाउँहरू जहाँनिर राजपा फोरमहरूको पकड बलियो छ, त्यस्ता ठाउँहरूमा गठबन्धन गरे यिनीहरूको भविष्यको राजनीतिमा अथवा पकड गुम्न सक्ने सम्भावनालाई कति तपाईँ विश्वास गर्नुहुन्छ?
त्यो निश्चित छ कि जब गठबन्धनको राजनीति हुन्छ भने सब प्रत्येक सिटमा दुई दलको बीचको गठबन्धन लागू हुँदैन। कहीँ कहीँ तपाईँको प्रभाव क्षेत्रमा हामीले मैत्रीवत रूपमा आफ्नो प्रतिस्पर्धा पनि गर्नुपर्छ र कहीँ कहीँ जहाँ कम्युनिस्ट र खास गरेर वाम जो मोर्चाको जहाँ उसले जुन उद्देश्यले उनीहरूले गठबन्धन गरेको छ त्यसको विरोध गर्नको लागि जहाँ एउटा प्रमुख दावेदारको रूपमा ऊ छ त्यहाँ फोरम, यो राजपा र नेपाली कङ्ग्रेसले उचित रूपमा गठबन्धन गर्नुपर्छ र त्यहाँ संयुक्त उम्मेदवार दिनुपर्छ।
अनि एउटा अन्तिम जिज्ञासा, जस्तै अब तपाईँको विचारमा यो भन्नुभयो विकल्पको रूपमा वाम गठबन्धनको विकल्पको रूपमा लोकतान्त्रिक गठबन्धन,
वाम गठबन्धनको विकल्प मात्रै होइन, 62-63 को जनआन्दोलनको भावनालाई कायम राख्नको लागि, समावेशी लोकतन्त्रको लागि, त्यसको लागि यो आवश्यक भएको छ। यो मात्रै कम्युनिस्टलाई फेस गर्नको लागि या वामलाई फेस गर्नको लागि होइन। उनीहरूको मोटिभ नै 62-63 को आन्दोलनको लागि प्रतिगमनतिर जाने भइरहेछ।
ए भविष्यमा
खास गरेर माओवादीसँग मेरो गुनासो छ कि यत्रो ठुलो जनयुद्ध उहाँ बन्नुहुन्छ, त्यसको सम्पूर्ण फललाई प्रतिगमनका रूपमा प्रचण्डले लिएर गएको छ।
अनि एउटा जुन खतरा हेर्दै हुनुहुन्छ तपाईँ वाम गठबन्धनबाट भविष्यमा जुन भन्नु पनि प्रतिगमनतर्फ जान्छ, के को खतरा हेर्नुभएको छ?
त्यो एकदलीय शासनको रूपमा आउने त्यो खतरा छ। समावेशी लोकतन्त्रमा पटक पटक भनिरहेको छु, जो सङ्घीय अवधारणा छ त्यसको प्रतिकूलमा छ, समावेशी लोकतन्त्रको प्रतिकूलमा छ, समानुपातिक समावेशी लोकतन्त्रका हामी कुरा गर्दै आएको छु, त्यसको प्रतिकूलमा छ। र यो नै 62-63 को आन्दोलनको मूल थियो कि वेस्टमिनिस्टर जो डेमोक्रेसी छ टाइपको मोडेलको त्यो फेल भएको थियो, बहुमतीय सिस्टम फेल भएको थियो र सहमतीय राज्य व्यवस्था कायम हुनुपर्छ भने 62-63 आन्दोलनको मूल मर्म नै त्यही थियो। त्यसको प्रतिकूलमा तपाईँको वाम गठबन्धनमा मैले हेरिरहेको छु। यो कुनै मात्र सत्ताको लागि यो सम्झौता हो, फेरि सिद्धान्तको लागि पनि छैन। मैले सिद्धान्तको भयो भने अब प्रचण्डज्यूले जुन जसले माओवादीले जसले जनयुद्धको कुरा गर्छ, त्यो कसरी आफ्नो सिद्धान्तलाई तिलाञ्जली दिएर एउटा एकल गठबन्धन वाम मोर्चाको गर्न गइरहेछ।
अनि एउटा अब तपाईँसँग व्यक्तिगत कुरा, कहाँबाट चुनाव लड्दै हुनुहुन्छ र केमा प्रदेशमा लड्दै कि प्रतिनिधि सभामा लड्दै?
चुनाव लड्ने यो पार्टीको निर्णयमा भर पर्छ, पार्टीका निर्णय हुन्छ, त्यसको आधारमा चुनाव लड्छु। हुन त मेरो कार्यक्षेत्र महोत्तरी र धनुषा दुईटै ठाउँमा छ।
धन्यवाद।